ठमेलबाट झन्डै 4 करोडको कोकिन सहित 2 विदेशी नागरिक पक्राउ। डेंगी रोग लागेमा तत्काल 1180 मा कल गर्न काठमाडौँ महानगरको आग्रह र पत्रकार धमलामाथि कारबाहीको माग गर्दै हर्क राईले पठाए गृहमन्त्रीलाई पत्र। शिक्षकको ट्रेड युनियन खारेज गर्न खोज्दा सरकार ढालिदिएको सांसद सिंहको दावी र नेपालीको इतिहास गर्व गर्न योग्य रहेको प्रधानमन्त्री ओलीको भनाई। 4 मन्त्रालय लिएर कांग्रेस मधेस सरकारमा सहभागी हुने रथी अशोक राज सिगदेलको उमेरका सम्बन्धमा कुनै कैफियत नरहेको नेपाली सेनाको स्पष्टीकरण र बैंकले ल्याउने मौद्रिक नीति बजेटको परिपूरकका रूपमा आउनुपर्ने उपसभापति वाग्लेको जिकिर र बाढी पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 125 जनाको मृत्यु। गाजामा रोगको संक्रमण रोक्न संघर्ष गरिरहेको राष्ट्रसङ्घीय राहत एजेन्सीको भनाई। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको 15 दिनको क्यालेन्डर बनाएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख सचेतक तथा सचेतकहरूसँग प्रस्तावित क्यालेन्डरबारे छलफल गरेका हुन्। सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार 6, 7 र 8 गते लगातार 3 दिन संसदको बैठक बस्नेछ। 9, 10 र 11 गते संसदीय समितिहरूको बैठकका लागि समय छुट्याइएको छ। 13, 14 र 15 गते फेरि संघीय संसद बस्नेछ। उनका अनुसार भोलि कार्यव्यवस्था परामर्श समितिले यसलाई अनुमोदन गर्नेछ। बैठकमा सभामुख घिमिरेले संसदीय समितिहरूमा रिक्त सदस्य छिटो पदपूर्ति गर्न र संयुक्त समितिको सभापति छिटो चयन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र नेपालीको इतिहास गर्व गर्न लायक रहेको बताएका छन्। इन्जिनियर दिवसको अवसरमा आज एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशको इतिहास प्रशंसा योग्य भएको उल्लेख गर्दै अहिलेको अवस्था भने त्यति राम्रो नभएको बताए। देशलाई बिग्रिएको अवस्थाबाट उज्यालोतर्फ लैजानु आजको आवश्यकता रहेको प्रधानमन्त्री ओलीले बताए। अहिले देशको अवस्था जस्तो भए पनि भविष्य भने उज्जवल रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले इन्जिनियर देश बनाउने हात भएकोले देश निर्माणमा सहयोग गर्न आग्रह गरे। नेपाली कांग्रेस मधेस प्रदेश सरकारमा सहभागी हुने भएको छ। अर्थ मन्त्रालय सहित 4 मन्त्रालयको नेतृत्व गरी कांग्रेस मधेस प्रदेश सरकारमा सहभागी हुन लागेको हो। कांग्रेसबाट जनार्दन सिंह छेत्रीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सुनिल कुमार यादवले अर्थ मन्त्रालय, शेष नारायण यादवले ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालय र कौशल किशोर यादवले श्रम तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। यसअघि कांग्रेसले अर्थ मन्त्रालय पाउनुपर्ने अडान नछाडेपछि मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्री परिषद विस्तार गर्न सकेका थिएनन्। सरकारको नेतृत्वकर्ता जनमत पार्टीले अर्थ मन्त्रालय आफैले राख्ने रणनीति बनाएको थियो। पार्टी अध्यक्ष सीके राउतले कांग्रेसलाई अर्थ मन्त्रालय नदिन निर्देशन दिएका थिए, तर कांग्रेसले आफ्नो अडान नछाडेपछि मुख्यमन्त्री सिंहले अर्थ मन्त्रालय कांग्रेसलाई दिएर मन्त्री परिषद विस्तार गर्न लागेका हुन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शिक्षकका ट्रेड युनियन खारेज गर्न खोज्दा सरकार परिवर्तन भएको अभिव्यक्ति दिएका छन्। बिहिबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सिंहले यस्तो अभिव्यक्ति दिएका हुन्। यस अघिका शिक्षा मन्त्री सुमना श्रेष्ठले केही परिवर्तन सुरु गरेकी थिइन्, तर टिक्न दिइएन। शिक्षकका ट्रेड युनियन खारेज गरौँ भन्दा सरकार नै गयो, उनले भने। समिति बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल जारी छ। सांसद सिंहले विद्यालयमा शिक्षकका ट्रेड युनियन खारेज हुने र प्रतिस्पर्धाबाट मात्रै शिक्षक नियुक्ति गर्ने व्यवस्था राखिनुपर्ने संशोधन प्रस्ताव गरेका छन्। ठूलो परिमाणमा लागू औषध कोकिन सहित दुईजना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा एकजना भारतीय र अर्का नाइजेरियन नागरिक रहेका छन्। ठमेलको एक होटलबाट जुसका दुईवटा बट्टाभित्र लागू औषध कोकिनका 62वटा क्याप्सुल लुकाएर बसिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा उक्त लागू औषध कोकिनका क्याप्सुलहरू कतारको दोहाबाट ज्याकेटभित्र लुकाएर नेपाल ल्याएको बयान दिएका छन्। बरामद गरिएको लागू औषध कोकिनको अवैध बजार मूल्य अन्दाजी 3 करोड 85 लाख हुन आउने प्रहरीले जानकारी दिएको छ। कार्यकक्षमै बोलाएर सञ्चारकर्मीमाथि दुर्व्यवहार गरेको आरोप लागेका धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले गृहमन्त्री रमेश लेखकलाई पत्र पठाएका छन्। सञ्चारकर्मी रञ्जिता धमलालाई कडा कानुनी कारवाही गर्न उनले गृहमन्त्री लेखकसँग माग गरेका हुन्। यही 19 असारमा एक सार्वजनिक कार्यक्रममा धमलाले धरानका जनप्रतिनिधिले मोटो रकम घुस लिएर नागरिकता सिफारिस गर्ने गरेको आरोप लगाएकी थिइन्। जनप्रतिनिधिलाई निराधार आरोप लगाएको भन्दै मेयरले कार्यकक्षमा बोलाएर हप्की दबकी गर्नुका साथै प्रहरीको जिम्मा लगाएका थिए। धमलाले पहाडबाट आउने महिलाहरूलाई समेत लाञ्छित गरेको उनले बताएका छन्। घटनाबारे छानबिन गर्न बनेको समितिले काम गरिरहेका बेला धरानका मेयरले गृहमन्त्रीलाई पत्र लेखेका हुन्। काठमाडौँ महानगरपालिकाले डेंगी लागेको आशंका लागेमा तत्काल 1180 मा सम्पर्क गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको छ। अहिले नियमित पानी परिरहेकाले डेंगी संक्रमण बढ्न सक्ने भन्दै महानगरले उक्त रोग लागेको शंका लागे तत्काल 1180 मा फोन गरी परामर्श लिन नागरिकलाई आग्रह गरेको हो। परामर्श सेवाका लागि काठमाडौँ महानगरले निशुल्क हटलाइन टेलिफोन 1180 24 घण्टा सञ्चालनमा ल्याइएको महानगरको डेंगी सम्बन्धी स्रोत व्यक्ति ऋषि भूषालले जानकारी दिए। उनले अकस्मात अस्पताल जानु परे 102 नम्बरमा सम्पर्क गरेर निशुल्क एम्बुलेन्स सेवा प्रयोग गर्न पनि नागरिकलाई आग्रह गरेका छन्। रोगको लक्षण देखिएका बिरामीको परीक्षण, औषधोपचारका लागि ओडामा रहेको स्वास्थ्य प्रवर्धन केन्द्रमा सम्पर्क गर्न पनि भूषालले आग्रह गरे। नेपाली सेनाले रथी अशोक राज सिग्देलको उमेरका सम्बन्धमा कुनै कैफियत नरहेको स्पष्ट पारेको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित पत्रकार सम्मेलनमा सेनाका सूचना अधिकारी सहायक रथी गौरव कुमार केसीले रथी सिग्देलको नागरिकता र शैक्षिक प्रमाणपत्रमा उल्लेखित जन्ममिति सम्बन्धी विवरणमा शङ्का गर्ने ठाउँ नरहेको बताए। रथी सिग्देलले जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पहिलो पटक लिएको नागरिकता र प्रथम प्रतिलिपिमा उमेर प्रमाणपत्र नम्बर र जारी मितिमा कुनै फरक नरहेको उनले स्पष्ट पारे। रथी सिग्देलले नेपाली सेनामा भर्नाका क्रममा पेश गरेको प्रवेशिका परीक्षाको प्रमाणपत्र 2040 भदौ 29 गतेको परीक्षा नियन्त्रण कार्यालय भक्तपुरबाट जारीमा जन्ममिति 2033 माघ 19 उल्लेख छ। त्यस्तै विक्रम सम्वत 2043 भदौ 12 गते तत्कालीन सुपिङ बहुमुखी क्याम्पस हाल सैनिक आवासीय विद्यालयबाट जारी भएको प्रमाणपत्रमा पनि सोही जन्ममिति उल्लेख रहेको सेनाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति बजेटको परिपूरकका रूपमा आउनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार आयोजना गरेको नीति मन्थन कार्यक्रममा उपसभापति वाग्लेले सरकारले ल्याएको बजेटले मध्यकालीन प्राथमिकता स्पष्ट बनाएकाले अर्थतन्त्रको शिथिलता चिर्न मौद्रिक नीति बजेटको परिपूरकका रूपमा आउनुपर्ने बताएका हुन्। डाक्टर वाग्लेले मौद्रिक नीतिलाई वित्त नीति सरह महत्व दिन जरुरी रहेको बताए। उनले अहिले मुलुकको अर्थतन्त्र शिथिल र सुस्त रहेको भन्दै अर्थतन्त्रमा देखिएको शिथिलता उपभोक्ताको माग र पुँजी लगानीमा सङ्कुचन आएको बताए। उनले मुलुकमा आयात निर्यात र व्यापार घाटा पनि घटेको बताए। वाग्लेले आयात र निर्यात घट्दा सरकारको राजस्व आम्दानीमा असर परेको बताए। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी बिहिबार दिउँसोसम्म 125 जनाको मृत्यु भएको छ। गत जेठ 28 देखि बाढी, पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 20 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 125 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। साथै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 134 जना घाइते भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य एजेन्सीले बुधबार गाजामा विस्थापित मानिसहरूमा रोगको संक्रमण रोक्न सङ्घर्ष गरिरहेको बताएको छ। उच्च तापक्रम, भिडभाड, पानीको अभाव र व्यक्तिगत स्वच्छताका सामग्री र कीटनाशक जस्ता स्वास्थ्य स्रोतको आपूर्तिको गम्भीर अभावले विस्थापितहरूमा छालाको संक्रमण र ब्याक्टेरिया प्रदूषणमा वृद्धि भएको छ। एजेन्सीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। एजेन्सीले गाजामा सकेसम्म चाँडो युद्ध विराम आवश्यक रहेको पनि जोड दिएको छ। यससँगै प्यालेस्टाइनी इजरायली द्वन्द्व सुरु भएदेखि हालसम्म कुल मृत्यु संख्या 38,794 पुगेको छ भने घाइते हुनेको संख्या 89,364 पुगेको छ।